कि एउटै शब्द जस्तो हो।
एउटै शब्द हो, अथवा त्यो चाहिँ भनौँ न किराँतकालीन शब्द होला त्यो, होइन, किराँत भाषाको शब्द होला, त्यो एडप्ट हुँदै जाने।
भनेपछि त्यही संस्कृति भन्नाले त्यो ढङ्गको पूजाआजा हुँदै गर्दाखेरि अनि दाजुबहिनी बिच टिका लाउने।
अब होइन होइन, तपाईँ धेरै दौड्नुभयो के, पहिले लक्ष्मी पूजाको क्लियर गरौँ। भनेपछि लक्ष्मी भनेको हामी कसको पूजा गर्छौँ त भन्दाखेरि त्यो जुन बाहुनहरूले व्याख्या गरेको त्यो धनको सब यिनीहरूले त चोरेको हो कि, चोरेर आफ्नो फेरि नयाँ भाष्य तयार गरेको हो, त्यो त्यसो पुरानो त्यो कुराहरू सबै चाहिँ नि होइन, यो सबै नक्कली कुराहरू हो।
यहाँ त यमको कुरा छ, स्वर्गको त्यो भनौँ न भगवान यमको कुराहरू
यहाँका रैथानेहरूको परम्परागत 2000 3000 वर्ष अगाडिदेखि मानिरहेकोलाई उनीहरूले नयाँ चाहिँ आफ्नो कथा जोडिदिने हो कि, उनीहरूको आफ्नो बनाउने हो, उनीहरूले पुराण बनाउने होइन, अनेक किसिमको कथा जोड्ने हो। त्यसकारण त्यतातिर त्यसको विश्वास गर्न थाल्यो भने त्यो हाम्रो होइन भन्नुपर्ने तिनीहरूको चाहिँ ट्रिक हो होइन। त्यसकारण लक्ष्मी भनेको, लक्ष्मी पूजा भनेको के हो रहेछ त? यक्ष बडा महारानी, किराँतकालीन बडा महारानीको पूजा।
भन्नाले किराँतकालीन भनौँ न एलम्बरको राजा महारानी बडा महारानीको।
तर त्यसलाई किन त्यो दिनमा पूजा गर्नु पर्यो त भन्ने फेरि अर्को क्वेसन आयो नि। यक्षिनीको पूजा किन गरिन्छ त लक्ष्मी पूजाको नाउँमा? त्यहाँ चाहिँ धन सम्पत्ति पनि कुबेरले चाहिँ त्यहाँ पखाएकै हुन्छ, त्यहाँ एउटा ख्याक पनि बडीगार्डकोमा बसेकै हुन्छ, अरू पनि छन् त्यहाँ, एउटा कौवा भन्छन्, एउटा अस्थिपिञ्जर, अर्को एकजना चाहिँ ह्याट लगाएको एकजना मान्छे पनि हुन्छ त्यहाँ, एउटा प्रशासक जस्तो देखिने। त्यस कारण त्यो चित्र हेऱ्यो भने त्यसले किराँतकालीन राज्य व्यवस्थाको चाहिँ नि चित्र, त्यो एउटा सानो हाम्रो नेवार सबै घरमा नेवारमा लक्ष्मी पूजा गर्नु भनेको त्यो लक्ष्मीको मूर्ति पूजा गर्ने होइन, हामीले त्यो चित्रलाई चाहिँ टाँसेर पूजा गर्छौँ, बुझ्नुभयो त?
ए ए हजुर हजुर,
त्यस कारण लक्ष्मी पूजा भनेको तपाईँले जुन बाहिर बाहुनको व्याख्या अनुसारको हो भने त्यो होइन, नेवारहरूले त्यसलाई मान्दैनौँ, क्लियर हो, पख्नु सके छैन।
ए क्लियर हो, यति यही हो।
तर किन पूजा गर्छौँ त भन्दाखेरि यो लक्ष्मी पूजा भनेको हाम्रो नेवारहरूको एकाउन्ट क्लोज गर्ने दिन हो। अब यहाँ व्यावहारिक रूपमा आउँछौँ हामी, जुन टिबेटमा व्यापार गर्छौँ होइन, टिबेटको व्यापार गर्दाखेरि जति पनि यहाँ व्यापारी हाउसहरू छन् त्यो दिनमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि साल तमाम गर्छौँ, एकाउन्ट क्लोज गर्छौँ, खाता क्लोज गर्छौँ र त्यहाँबाट आम्दानी वर्षभरिमा आम्दानी कति भयो, खर्च कति भयो, त्यसपछि सुन चाँदी कति होइन। अब त्यस बेला नोट चलन थिएन, जे पनि हुन्छ सुन चाँदी होइन पैसा, त्यो सबै गनेर अनि हामी राख्छौँ। र त्यो राख्नु भने के छ भने त्यो यक्षिनी बडा महारानीको अगाडि हामीले त्यो खाता चाहिँ नि क्लोज गर्छौँ अनि उसलाई पैसा चढाउँछौँ। त्यो भनेको के छ भने वर्षभरिको हाम्रो आम्दानी खर्चमा हामीले ट्याक्स तिरेको हो।
ए
हामी आफ्नो घरमा यति चाहिँ नि बडा महारानीलाई तिर्ने ट्याक्स हो, त्यही सुन चाँदी पूजा गर्नु भनेको, पैसा पूजा गर्नु भनेको त्यो हो, बुझ्नुभयो त? अहिले पनि ल्हासाका व्यापारीहरूले, नेवारहरूले लक्ष्मी पूजाको दिनमा हाम्रो आर्थिक वर्षको अन्त हुन्छ, क्लोज हुन्छ र त्यो क्लोज भइसकेपछि हाम्रो लक्ष्मी पूजा साँझ चाहिँ सबै हिसाब किताब छान्न गर्ने।
त्यसैबाट नेपाल सम्बत विकास भयो।
अब नेपाल सम्बत अर्को पक्ष छ, त्योसँग कसरी जोड, नेपाल सम्बत लक्ष्मी पूजासँग जोडिँदैन। तर त्यसको भोलिपल्ट अब हाम्रो के हुन्छ त, नयाँ आर्थिक वर्ष सुरु हुन्छ। नेपाल सम्बत सुरु हुनुभन्दा अगाडि नै हाम्रो सम्बत नयाँ सम्बत नै हो त्यो, तर नेपाल सम्बत भनेर पछि नाउँ दिइयो होइन।
ए
तर त्योभन्दा अगाडिदेखि नै हामी, तर त्यो दिनमा के गर्छौँ भने भोलिपल्ट अनि हामी चाहिँ म्हपूजा भन्छौँ। म्हपूजा भनेको आफूले आफैलाई पूजा गर्ने, मिठो खाने, स्वपूजा।
स्वपूजा गर्ने।
त्यो स्वपूजा के हो त भन्दाखेरि यो किराँतकालमा र लिच्छवी कालसम्म पनि र ठकुरी कालसम्म पनि बुद्धिस्टको संस्कृति थियो, धर्म थियो। बुद्धले के भन्छ भन्दाखेरि तपाईँले सुन्नुभएको होला, अत्त हि अत्तनो नाथ हो, आफ्नो मालिक आफै हो, बाहिर कुनै मालिक छैन भने मतलब बाहिर ईश्वर छैन, बाहिर परमात्मा भन्ने छैन, बाहिर कुनै शक्ति छैन। त्यसकारण चाहिँ अब नयाँ वर्ष सुरु हुँदाखेरि म नै मेरो अस्तित्व हो, त्यसकारण मैले नै आफ्नो आफ्नो अब एक वर्ष बित्यो, अब नयाँ वर्ष सुरु हुने, त्यसकारण त्यो सेरेमोनी हामी जन्मदिन बनाए जस्तै हामी सबैले त्यो दिनमा राष्ट्रको चाहिँ नयाँ कलेवर फेरिने भयो, नयाँ वर्ष सुरु हुने भयो। त्यसकारण त्यस बेलाका चाहिँ नेपालका जति पनि जनसङ्ख्याले सबैले चाहिँ नि अब नयाँ वर्षको उपलक्ष्यमा हामी आफूले आफैलाई पूजा गरेर राम्रो मिठो खाएर होइन, बत्ती अब तपाईँको अब बत्ती बाल्ने, मिठो खाने, फलफुल रोटी होइन, मिठाई खाने दिन चाहिँ नि त्यसरी चाहिँ नि दोस्रो दिन म्हपूजा भन्छौँ हामी चाहिँ। त्यो चाहिँ यो फेरि बौद्ध दर्शन अनुसार यो तान्त्रिक विधि, पछि तान्त्रिक आएपछि हामी आफ्नो प्रतीकको रूपमा आफूले आफैले कसरी पूजा गर्ने त?
हो।
हैन। म्हपूजा भनेर आफूले आफूले कसरी पूजा गर्ने त भन्दाखेरि त्यो तान्त्रिक वज्रयानको तान्त्रिक बुद्धिज्म आइसकेपछि अनि मण्डलाको कल्चर सुरु, मण्डल बनाएर आफूलाई चाहिँ एउटा मण्डल बनाउँछौँ, त्यो आफ्नो चाहिँ नि रूप, आफ्नो चाहिँ एउटा भनौँ न अदृश्य रूप चाहिँ त्यो मण्डललाई प्रतीक बनाएर मण्डललाई पूजा गर्ने नै आफूलाई, नत्र आफूले आफूले कसरी पूजा गर्ने त भन्दाखेरि मण्डल बनाएर मण्डलमा फुल हैन, सबै 5 किसिमको अक्षता सबै, किनभने त्यो 5 किसिमको अक्षता, भटमास, मास हैन, यी सबै राख्नुपर्ने के छ भन्दाखेरि बौद्ध बुद्धिस्टको थ्योरी अनुसार तपाईको पञ्चतत्त्वको प्रतीकको रूपमा हामी चाहिँ त्यो मण्डल बनाउँछौँ। अनि त्यो मण्डलमा पूजा गरेर हामी चाहिँ नि अब त्यही मण्डललाई चढाउँछौँ। जति पनि कुरा त्यो मण्डललाई चढाउनु नै आफ्नो एउटा रिप्रेजेन्टेसन त्यसलाई चढाएर अनि आफूले भोज खाने हो, त्यो म्हपूजा भन्छौँ। त्यो नयाँ वर्ष पनि हो। तर त्यो नयाँ वर्षलाई पछि नेपाल सम्बत भनेर पछि भनिएको हो। आजभन्दा 1144 वर्ष अगाडि, 43 वर्ष पछि चाहिँ नि 44 पुग्छ। त्यो बेला के भयो त अब भन्दाखेरि त्यसको पनि यो नेपाल सम्बत न्हूदँमा के भएको छ भन्दाखेरि यो म्हपूजाको दिनमा नेपालको राज्यमा ठुल्ठुलो ऐतिहासिक परिवर्तन हुने दिन पनि त्यही हो। त्यो कसरी भन्दा भन्दाखेरि तपाईँको यो नेपालमा शङ्कराचार्य आए 9औं शताब्दीमा। शङ्कराचार्य आएर यहाँको बुद्धिस्ट, त्यस बेला लिच्छवीहरूको राज्य थियो, विशाल नगर चाहिँ राजधानी थियो र त्यहाँ विशाल नगर जलायो र बौद्ध विहारहरू पनि जलाए हैन, र बौद्ध भिक्षुहरूलाई पनि मारे र कतिलाई चाहिँ नि त्यसपछि उसको रोप डिसरोप गरे, उसको चिवर च्यातिदिए र उसलाई जबरजस्ती गृहस्थ बनाइदिए। त्यसरी चाहिँ उसले बुद्धिज्म खतम पारिदिए। त्यसपछि के भन्दाखेरि त्यो लिच्छवी राजा, लिच्छवी राज्य भनेको बुद्धिस्टहरूको आधारमा थियो, राजाहरू सबै बुद्धिस्ट थिए, तिनीहरूलाई पनि तिनीहरूको दरबार त जलाइदिए, तिनीहरूको चाहिँ राज्य पदच्युत परिसकेपछि शङ्कराचार्यसँग आएको बाहुनहरू सबैलाई पनि मारियो, त्यहाँ बाँचिरहेन। तर राज्य एउटा लिच्छवी राज्यको चाहिँ नि अन्त भयो। त्यसपछि के भन्दाखेरि लिच्छवी राज्य अन्त भएपछि 1144 वर्ष अगाडि अनि फेरि नयाँ ढङ्गले राज्य चलाउने, नेवार राज्य चलाउने, त्यसपछि ठकुरी वंश सुरु हुन्छ। ठकुरी राज्य चलाउने त्यो गणराज्य हो। त्यो त्यहाँ केन्द्रीकृत शासन छैन, राजा केन्द्रीकृत राजा छैन, त्यहाँ धेरै त्यो के अरे प्रतिनिधिहरूको एउटा फेडरेसन चल्यो। त्यो चल्दाखेरि अनि त्यसपछि नयाँ वर्ष राघव देव भन्ने राजाको पालामा अनि त्यो नयाँ वर्ष कसरी अब नयाँ राज्य, नयाँ एउटा व्यवस्था, जस्तो अहिले तपाईँ यो के अरे राजतन्त्र सकेर गणतन्त्र आयो भने जस्तै हाम्रो लिच्छवी राजतन्त्र सकेर हाम्रो गणराज्य, नेवारको गणराज्य सुरु भयो। त्यो दिन पनि त्यही हो। त्यो दिनमा के कसरी मनाउने, कसरी नयाँ राज्य सुरु भयो भनेको एउटा नयाँ ढङ्गले जाँदाखेरि त्यहाँ गरिबहरू हैन, ऋणीहरू सबैको ऋण माफ गरिदिएपछि एउटा नयाँ राज्य आर्थिक व्यवस्था सुरु हो। त्यसकारण एक दिन अगाडि हामी त्यो वर्षको आर्थिक वर्ष आर्थिक वर्षको क्लोजर हुन्छ। अहिले आर्थिक वर्ष क्लोजर हुने असारको 30 गते हैन, अनि असार श्रावणदेखि फेरि 1 गते नयाँ आर्थिक वर्ष सुरु हुन्छ। त्यस बेला अहिलेसम्म पनि हाम्रो नेवारको मान्यता लक्ष्मी पूजाको दिनमा आर्थिक वर्ष क्लोज गर्ने, त्यसैले लक्ष्मीलाई पूजा गर्ने, त्यसको ट्याक्स हैन, हाम्रो किराँत महारानी यक्षिणी महारानीलाई, बडा महारानीलाई चाहिँ हामीले त्यो हिसाब किताब बुझाएर मैले यति काम गरेँ यति गरेँ बुझाएको त्यो, त्यसलाई लक्ष्मी पूजा भनेर अहिले चाहिँ सङ्केतको रूपमा लक्ष्मीको त्यो चित्र, तर त्यो चित्रमा चाहिँ नि किराँतकालीन राज्य व्यवस्थाको चाहिँ नि त्यहाँ चाहिँ चित्र पाइन्छ।
बुझ्नुपर्छ कि यो तिहारमा यो लक्ष्मी पूजा यो खास गरी हाम्रो
यस किराँत मैले धेरै कुराहरू किराँतहरूले बिर्स अहिले यस मात्र गाली गर्नु पर्दैन छ।
अनावश्यक हिन्दूलाई नै उ त्यो टाँसेर मात्रै गाली गर्नुको अर्थ रहन्न, हाम्रो इतिहास र कल्चर बुझ्न जरुरी छ।
त्यो हिन्दू आउनुभन्दा अगाडिदेखिको कुरा हो। हिन्दूले त हामीलाई गलत भाषा लिएर उनीहरूले पनि मनाएको हो, त्यो उनीहरूको मनाउने आधारै छैन केही पनि होइन।
यो यो यो
तर हामी कहाँ आएपछि उनीहरूले पनि मनाउले आफ्नो कथा राखेर मनाएको हो।
यो पञ्चदिन भनेको जस्तो यो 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 काग तिहार, कुकुर तिहार।
अनि अब आउँछ, अब पढ्नु न तपाईँको अरू काग तिहार सिहार त 2 दिन लक्ष्मी पूजा र म्हपूजा 2 दिन क्लियर भएपछि अरू सबै क्लियर हुन्छ। पक्नु, त्यो इम्पोर्टेन्ट छ। जस्तो म्हपूजा भनेको नयाँ वर्ष, अनि त्यो 1144 वर्षमा त्यसलाई नेपाल सम्बत भनेर नामकरण दिइयो। नेपाल भन्ने राज्य फेरि नेपाल भन्ने राज्यको फेरि नयाँ संस्करण व्यवस्था सुरु भएको दिन हो। त्यसकारण हामी यो न्हूदँ म्हपूजाको दिनदेखि नै हामी न्हूदँ नयाँ वर्ष मनाउँछौँ। त्यसकारण यो अहिले नेपाल सम्बतमा जुन अब के भयो त भन्दाखेरि यो व्यवस्था।